यो चाहिँ बवाल छ क्या, यो हो क्या प्योर भन्छ नि तपाईँको खोलाको माछा भन्ने चाहिँ यो हो क्या होइन। म चाहिँ यहाँ दिदीको करेसा बारीमा आएको छु। यो चाहिँ कौसी खेती, यसलाई चाहिँ कौसी खेती भन्छ होइन।
देखाइदेऊ है।
दामी टमाटर गर्नुभएको छ दिदीले। चाहिँ बवाल रहेछ। कति केजी छ ल तपाईँको गेसमा यो? 150? कहाँ 150 हुन्छ? त्यहाँ तिर हान्दैछ ल, हान्नु हान्नु। कति दाइ? 2। ल अब अलिक धेरै पार्नु। हेलो नमस्ते साथीहरू। सो म चाहिँ अहिले ठ्याक्कै काठमाडौँबाट घर आइपुगेँ। सो घर आइपुग्दाखेरि दाईहरू चाहिँ गइसक्नु भएछ भन्नाले उहाँ चाहिँ महोत्सव हेर्न गइसकेछ। सो त्यसैले म पनि अब महोत्सव हेर्नलाई जाँदैछु। अहिले चाहिँ दाइले मलाई बाटोमा फोन गर्नुभएको थियो, तिमी जाने भए म वेट गर्छु भनेको थियो। होइन दाइ म जाँदैन, तपाईँहरू जानु भने। सो अनि अहिले फेरि मैले साथी पाएँ यहाँ दाइ घरमा राज दाइ। सो राज दाइ र म चाहिँ अब सलिन्टारतिर महोत्सव हेर्न गएँ। सो गाइस भिडियो चाहिँ पुरा हेर्नु होला है, पुरा रोमान्टिक हुन्छ। चाहिँ बाबाको लागि पुरा गम्बुट के गर्दैछ आयुषले, पुस्दैछ होइन आयुष? सो फाइनल्ली अब हाम्रो डन राजु पनि अब जानको लागि रेडी हुनुहुन्छ। हेर न हेर ठिक ठाडै ठाडै रहेछ। हामी चाहिँ अहिले कहाँ भर्खरै आइपुग्यौँ। सो बाइक चाहिँ पुरा अफरोड थियो है दाइ, पुरा हिल्लै हिल्यो थियो त के अरे तपाईँको खेत रोपाइ जस्तै। सो अनि यहाँ चाहिँ एकदम फेसिलिटी रहेछ क्या तपाईँको, यहाँ चाहिँ जम्मा 20 रुपियाँ लाग्ने, त्यो पानी हालेर सट्टा आफूले साफ गरेको अनि बबाल मजा पनि आयो। अब फेरि हाम्रो बाइक चाहिँ चकाचक झकाझक भयो। मेरो दाइले चाहिँ पुरा दिइरहेको छ होइन, सफाइ गर्दैछ। सो अब चाहिँ हाम्रो यात्रा चाहिँ उता सलेन्टारको के हेर्न अरे दाइ, सलेन्टारमा हामी महोत्सव हो कि फुटबल हो, महोत्सव हेर्न हामी जाँदैछौँ। चाहिँ अहिले टार बेसी आइपुग्यो ठ्याक्कै पुल नजिक। सो अनि यहाँ चाहिँ हाम्रो माग्लो माइली आमाको पसल छ, त्यो पसलमा चाहिँ बवाल हुन्छ नि, प्योर अर्ग्यानिक माछा पाइन्छ। सो हजुरहरूले भन्नुहुन्छ यो अर्ग्यानिक अर्ग्यानिक, तर यहाँ हो प्योर अर्ग्यानिक भनेको। सो त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु, हेर्नु होला। यो चाहिँ बवाल छ क्या, यो हो क्या प्योर भन्छ नि तपाईँको खोलाको माछा भन्ने चाहिँ यो हो क्या होइन। त्यहाँ मलेखुतिरको त होइन क्या, यहाँको चाहिँ यो छ नि यो तपाईँको, यो चाहिँ यहीँ खोलामा मारेको। यो के खोला भन्छ अरे बाउ यसलाई?
त्यसलाई आँखो खोला।
यो आँखो खोलाको माछा हो, एकदम प्योर माछा पाइन्छ क्या यहाँको, के अरे आँखो खोलाको माछा यहाँ पाइन्छ। सो तपाईँहरू को कोलाई मनपर्छ आउनु। कति पर्छ बा यो सिलको एउटालाई? यो एक बिटाको 500 हो।
एक बिटाको 500।
तपाईँहरू मलेखुतिर जति पनि माछा किन्नुहुन्छ नि त्यहाँ मलेखुको माछा, त्यहाँ मलेखुको माछा होइन है, त्यो सबै चितवनबाट होइन बा?
त्यसपछि गएर हामीले अब आफ्नै मान्छेलाई अलिकति लैजाने फिक्स भयो, लैजाने अलिकति मिलाइदिने हो।
अलि अझ धेरै लानु उहाँले भन्नुभएको चाहिँ अब अलि धेरै लान्छ भने चाहिँ उहाँले एकदम रेट मिलाएर दिन्छ। यो एक सिल मात्रै एक झुक्का ल भने चाहिँ 500 हो। एकदम यो चाहिँ प्योर यहाँकै माछा हो क्या। सो बुवाले मार्नुहुन्छ अनि प्लस अनि बुवाको साथीहरूले मार्नुहुन्छ। सो यो चाहिँ ठ्याक्कै यो चाहिँ तपाईँको टारबेसी है, टारबेसी हो। सो गाइज भिडियो हेर्दै गर्नु होला। सो हामी चाहिँ अब लाग्यो सलिन्टार मासतिर सम्म फारतिर दाईहरूलाई भेट्न। यिनीहरूले अब हामी चाहिँ अब अहिले एकजना थप्दैछ, बाउ थपिनु भएको छ अनि दाई, हामी तिनजना चाहिँ अब ट्याक्क लगाएर सलिन्टारको यात्रा गर्दैछौँ अनि रोमान्टिक केही गफ पनि गर्दैछौँ। ट्याक्कै सलिन्टार आउँदैछु। खास चाहिँ के को मौसम भन्ने पनि थाहा छैन यार मलाई चाहिँ। अब त्यहाँ गएर सो हेर्छु अनि सबैभन्दा पहिला चाहिँ कृषि मेला हो।
कृषि मेला हो,
ए कृषि मेला, ए कृषि महोत्सव, त्यहाँ चाहिँ पुरा कसैको ठुला ठुला मुला प्रदर्शन गर्छ होइन बा?
समझ रहे हो? समझ रहे हो आप?
म चाहिँ यहाँ मेरो दिदीको घरमा आइपुगेँ, मेरो माइली दिदी, काली दिदी। सो उहाँको घर चाहिँ यही हो होइन। अझ त केटाहरूलाई वेट गर्दा गर्दा वेट गर्दा गर्दा अब कति बेलामा आइपुग्छ होइन। सो त्यसपछि अब केही समय कुर्छौँ अनि त्यसपछि चाहिँ फेरि हामी कता महोत्सव त्यतिर जान्छौँ। दिदीसँग केही कुराकानी गर्दैछु, त्यसपछि कुराकानी गरेर मासतिर जान्छु। अब त्यो के महोत्सव कहाँनिर हो भन्नु पऱ्यो?
यहीँ माथि एक्लै बर्मा हो, म त गइसकेँ शनिबार गएको।
मेरो बुवाको र दिदीको अनुहार एउटै ठ्याक्कै छ यार। चाहिँ दाईहरू साथीहरू तारा दाई अनि यता दाईहरू सबैलाई भेटेँ। अब चाहिँ हामी एकछिन के बस्छौँ, त्यसपछि चाहिँ फेरि माथितिर जाँदा पुरा उहाँ चाहिँ जङ्गे दाई हो, मेरो जङ्गे दाई। म चाहिँ यहाँ दिदीको करेसा बारीमा आएको छु। यो चाहिँ कौसी खेती, यसलाई चाहिँ कौसी खेती भन्छ होइन।
ल देखाइदेऊ है।
यहाँ चाहिँ काउली बन्दा सागहरू टन्नै लगाउनु भएको है दिदी।
छ कुरिलो नि।
खै यो किन्नु पर्दैन तपाईँले तरकारी है?
अँ
ए कुरिलो पनि लाउनु भएको छ फुलहरू।
कुरिलो यो
यो चाहिँ हाम्रो दिदीको हो सलेन्टारको माझी टार। यो माझी टार हो नि दिदी यो ठाउँलाई?
सलेन्टार कोल्सी यता हेर न, यो
ए
कडी पत्ता।
के हो? ए अँ यो करी पत्ता होइन, यो इन्डियन खानाहरूमा धेरै हाल्छ क्या यो। सो माइला भाइ, काइली दिदी, मेरो बुवा जेठो कान्छो अङ्कल चाहिँ काठमाडौँतिर हुनुहुन्छ, आज आउँछ।
दालमट पनि हाल्छ।
सो यो चाहिँ मेरो दिदीको घरको सेरोफेरो कौसी खेती हो है।
यहाँ सिस्नो नि छ,
हो छ ल। ए यहाँ भनेपछि भयो भयो जति सबै छ कि हो।
सिस्नो यो चाइनिज अम्बा, चाइनिज अम्बा यो अर्को हुने अम्बा हो।
ए यस्तो हुन्छ चाइनिज अम्बा, पात कस्तो कस्तो हुन्छ यसको उद्यान हो र?
यो चाइनिज अम्बा यस्तो फलेको थियो र एक वर्ष भयो रोपेको, यसकै गेडा जस्तै हो, सानो हुन्छ, भित्र रातो, यस्तो मिठो छ।
ए अनि यहाँबाट यस्तो यस्तो खुला छ यहाँ टन्नै छ। अनि यहाँबाट यस्तो सेरोफेरो देख्छ।
यो चाहिँ छ्याबी हो,
यहाँबाट चाहिँ दाइहरू चाहिँ तल बसिराख्नु भएको छ।
पान
दाइ आउनु यहाँ हेर्न, कौसी खेती हो।
यो
पान गरेर खाइन्छ।
ए अँ
सिमी फले भेन्टा चाहिँ अब उखुन्ने हो, अब काउली रोप्ने हो भेन्टा।
यहाँ छ। ल हाम्रो दिदीको चाहिँ यस्तो छ है कौसी खेती, बबल दामी छ है,
यो के गर्नुपर्छ भन्नुमा नि, यो यहाँ यो बिम छ नि, यो बिम सिधा, यो बिचको बिम सिधा,
यस्तो छ। अङ्कल अनि अङ्कलले चाहिँ यहाँ दिदीलाई पुरा सजेसन दिँदैछ, एउटा हुन्छ नि एउटा यसो गर उसो गर भनेको।
यो हाल्ने हो,
यो चाहिँ मोल, यो मोल होइन दिदी?
यो मोल
ए यो चाहिँ प्राङ्गारिक मोल हो। यो चाहिँ टक्क के को हो यो?
बनमासा
ए बनमारा है, अरूले चाहिँ बनमारा हुन्छ, हामी बनमासा हुन्छ है, भोटे बनमारा।
हल्का पनि हुन्छ
हो, यो मोल बनाएको खुर्सानी जमा
ए सट्ट लाएर हाम्रो दिदीले यहाँ चाहिँ यस्तो गरेर नर्सरी गर्नुभएको छ। नर्सरी भन्दा नि यो बिउ जमाउनु भएको छ, खुर्सानीको होइन?
यो खुर्सानी टमाटर सबै त्यही उमारी हो कि
ए दामी छ है। ए दिदीले यहाँ चाहिँ अर्ग्यानिक मल राख्नु भएको छ। के को हो यो? गोबर?
यो गोबर पाती सिस्नो जडीबुटी चाहिने अदुवा लसुन
ए अँ
जडीबुटी उमार्ने हो कि।
सबै हुन्छ यसमा।
औषधि नि हुन्छ यो? ए ल यहाँ चाहिँ सिबी, के सिबी हो दिदी यो? भोटे सिबी है?
टाटे सिमी हो।
ए यहाँ चाहिँ सिबी लाउनु भएको रहेछ। दामी टमाटर गर्नुभएको छ दिदीले। ल दिदीहरू केही कुराकानी गऱ्यो अनि खाजाहरू खायो।
त आएको छैन कहिले।
सो अब चाहिँ हामी सबैजना अब उता मसपतिर जाँदैछौँ। अब अहिले चाहिँ हाम्रो पुसे थपिनु भयो अनि दाईहरू अङ्कलहरू सबैजना जाँदैछ। ल दिदी अब हामी जान्छ ल है।
अहिले खाजा खाएर जानुपर्छ, अहिले खाजा खाएर
खाजा पर्दैन, खाना खाएर आयो क्या, अनि भोक लागेन।
भोकै जान्छ त।
ल राम्रोसँग बस्नु है, हुन्छ। सो फाइनली हामी चाहिँ यहाँ आइपुगिसकेको छ सबै केटाहरू होइन। अब हामी चाहिँ केही समय महोत्सव हेर्छौँ, त्यसपछि अनि जान्छौँ। अब दाईहरूले चाहिँ यहाँ टिकट लिँदै हुनुहुन्छ। अब हामी चाहिँ केही समय टिकट लिन्छौँ र अनि जान्छौँ। सक्यो अब के के हेर्ने हो अब थाहा भएन होइन। यो फलामका टुक्रा टुक्रीहरू देखिरहेको छ होइन। यहाँ नयाँ नयाँ युनिकहरू चाहिँ केही देखिरहेको छैन। सो ए आज के फाइनल्ली यहाँ चाहिँ एउटा नयाँ युनिक देखियो। खै श्याम दाई एकचोटि छर्नु त, यो चाहिँ बवाल रहेछ। कति केजी छ ल तपाईँको गेसमा यो? 150 100 छैन है, 60-70 केजी होला है।
कहाँ 150 हुन्छ? 80 के अरे 70 के अरे होला।
यो बोहोरो जात होइन, बोहोरो बोकै खसी।
अँ
यसले चाहिँ पुरस्कार पायो ल यार है। सम्म चाहिँ मेरो दाइ हराइरहेको छ, हामीले चाहिँ दाइलाई खोज्दैछौँ। अब दाइ चाहिँ कहाँ हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ त्यहाँ अघि खसी देखाएको ठाउँमा चाहिँ दाइले फोटो खिच्दै हुनुहुन्छ होला, त्यहीँ हुनुहुन्छ। सो दाइ चाहिँ त्यहीँ होला। सो दाइ चाहिँ हराएको रहनु रहेछ, किनकि दाइले चाहिँ त्यहाँ पुरा तपाईँको ऊ हान्दै रहेछ क्या, तिर हाने हो तपाईँले? तिर हो?
रिङ रिङ रिङ
ए रिङ हान्नु भएको रहेछ। खोइ त अनि पुरस्कार?
पुरस्कारै भएन अलि।
ए लास्टको छिरेन होला है।
छिर्न त सबै छिरे, तर टच हुनु पाएन क्या।
अँ ए यहाँ तिर हान्दैछ ल, हान्नु हान्नु। कति दाइ? 2। ल अब अलिक धेरै पार्नु, 6 हान, 6 हान, हान सानो हान न हान, 6 4। फाइनल गाइज होइन, हामी चाहिँ अब उहाँ के अरे सल्यान्टारको महोत्सव हेरेर आयो। अनि अब चाहिँ घर जानु लागेको। घर जानुभन्दा पनि हामी चाहिँ यहाँ भदौर आइसकेको छौँ। अनि अङ्कल दाई भाइहरू सबै अब होटलमा यसो फेरि चियापानी गर्दै हुनुहुन्छ। सो अनि त्यहाँ चाहिँ चियापानी खाइसकेपछि चाहिँ हामी चाहिँ अब सट्ट लगाएर गुटुङ टुङ लगाएर अब घर जाने भन्दै अब बिदा हुन चाहन्छु। So bye bye.